आदरणीय दर्शकवृन्द नमस्कार। प्रजातन्त्र दिवसको विशेष परिसम्वाद कार्यक्रममा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। Democracy is the people, by the people, for the people. 2007 सालमा नेपालमा पहिलोपटक प्रजातन्त्र आयो। त्यो प्रजातन्त्र आउनुभन्दा अगाडि नेपाली जनताहरूले प्रजातन्त्रको मर्म र भावनालाई बुझ्न सकेका थिएनन् र लामो बलिदान, लामो सङ्घर्षबाट प्रजातन्त्र आयो। 104 वर्षको जानिया राणा शासनको अन्त्य भयो र त्यो सँगसँगै बिस्तारै परिवर्तनका आवाजहरू बढी उठ्न थाले। हामी यहाँसम्म आइपुग्दाखेरि थुप्रै खालका परिवर्तनहरू भए। सुरुको फेजमा आएको प्रजातन्त्र नै एउटा जग थियो जसले गर्दाखेरि अहिले हामी यहाँ उभिन सकेका छौँ। यदि साँच्चै प्रजातन्त्र नआएको भए हामी परिकल्पना गरौँ के हुन्थ्यो अथवा हाम्रो स्थिति के रहन्थ्यो। हामीले प्रजातन्त्रलाई कति आत्मसात गऱ्यौँ, प्रजातन्त्रका नर्म्स र भ्यालुहरूलाई हामीले कति बुझ्न सक्यौँ र अहिले हामीले हेर्ने हो भने अहिले पनि यो सिस्टमको विषयमा यो सिस्टम आवश्यक छैन, यो सिस्टम फेलियर हुन लाग्यो भनेर पनि भन्ने गरेका एक तब्काहरू छन्। तर त्यो सबै केले दियो? प्रजातन्त्रले दियो। प्रजातन्त्रको मर्म, भावना, हिजोको अवस्था कस्तो थियो लगायतका विविध विषयमा आज हामीले स्टुडियोमा तीनजना अतिथिलाई निम्ताएका छौँ। एकजना हुनुहुन्छ पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल, त्यसै गरी हामीसँग हुनुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगकी पूर्व आयुक्त डाक्टर सावित्री गुरुङ, त्यसै गरी लामो समयसम्म पत्रकारिता क्षेत्रमा क्रियाशील वरिष्ठ पत्रकार हरिहर बिराई हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँहरू तिनैजनालाई हामी कार्यक्रममा welcome गर्छौँ। यहाँहरू तिनैजनालाई कार्यक्रममा welcome गरौँ। अब हामी हाम्रो टपिक्स त मैले तपाईँहरूलाई भनिसकेँ। अब केही कुराहरू नदोहोरिकन अथवा लामो भूमिका नबाँधिकन हामीले कुरा गर्नुपर्ने हुन्छ। हाम्रो टाइम करिब 40 देखि 45 मिनटको छ। सबभन्दा म पहिला भोजराज सरलाई 7 सालमा प्रजातन्त्रको विषयमा हामीले कुरा गर्ने हो भने हामीले हिस्ट्री हेर्ने हो भने सबैलाई थाहा छ के कारणले भएको। तैपनि अलिकति तपाईँले स्टडी गरेको अवस्था अथवा तपाईँले भोगेका अथवा त्यहाँका त्यतिखेरका समस्याहरू, त्यतिखेर प्रजातन्त्र आउनलाई मान्छेले कसरी स्ट्रगल गरे, कस्तो अवस्था थियो, छोटकरीमा पाउन।
आज सर्वप्रथम यो जुन आज हामी प्रजातन्त्रको कुरा गर्दैछौँ, प्रजातन्त्र ल्याउन आफ्नो जीवन उत्सर्ग गर्ने शहीदहरू र अरू सम्पूर्ण सहभागीहरूको सम्मानमा म चाहिँ आफ्नो चाहिँ स्मरण व्यक्त गर्दछु। 7 सालमा म जन्मेको थिइनँ, अरेको कुरा भयो। लेख्दा पढ्दा सुन्दा एउटा अन्धकारमा थियौँ हामी, एकदम प्रेसाइजली भन्दा अन्धकारमा थियौँ। सबैको मुख बन्द थियो, बोल्न पाइन्थेन, देख्न पाउने थिएन। अवसर भनेको कसैले दियो भने निगाह हो भने पायो, होइन भनेदेखि निगाहमा भर पर्नुपर्ने भयो, होइन? त्यो अवस्थाबाट एउटा उन्मुक्ति थियो, मानव भएर बाँच्ने उन्मुक्तिको एउटा बाटो थियो त्यो। त्यसले हामीलाई बोल्ने अधिकार दियो, त्यसले हामीलाई हाम्रो हक खोज्ने अधिकार दियो, त्यसले हामीलाई चाहिँ एउटा पढ्ने उ गर्ने जुन एउटा चौतर्फी विकासको लागि चाहिँ एउटा ढोका खोल्ने एउटा अवसर दियो भनेदेखि अर्को अवसर के दियो भन्दाखेरि जनता, यहाँले नै सुरुमा भन्नुभयो, जनताको लागि जनताद्वारा जनताबाट नै निर्वाचित सरकारले नै सरकार सञ्चालन गर्ने अथवा जनतालाई चाहिँ गर्ने भन्ने कारण। त्यसैले अब एउटा चाहिँ त्यस बखतमा जो जिउनु भयो, मेरो बाबु मेरो पिताजीले कुरा गर्नुहुन्थ्यो कस्तो खालको अन्धकार थियो र आयो भनेर भन्नुहुन्थ्यो। त्यसैले छोटकरीमा भन्नुपर्दा अघि पनि मैले भने अन्धकारबाट उज्यालो लागेको हो। 7 साललाई म त्यसरी हेर्दछु, होइन?
सावित्री गुरुङजीलाई अब जस्तो त्यतिखेरको सिचुएसनको बारेमा उहाँले केही भनाइहरू राख्नुभयो होइन। अब हामीले त्यतिखेरको क्रान्ति अथवा त्यतिखेर जुन आन्दोलन भएर प्रजातन्त्र प्राप्त भयो नि, त्यसतर्फ अलिकति जाउँ न, तपाईँले केही कुराहरू जानकारी गराइदिनु न त्यसको बारेमा।
धन्यवाद। 2007 सालको क्रान्ति मूलत राणा शासन विरुद्ध भएको थियो। 104 वर्षसम्म राणाहरूले शासन आफ्नो हातमा लिएका थिए। राजालाई पनि एक किसिमको कैदी जस्तो उनीहरूले गरेका थिए। यद्यपि राजा त थिए, तर पनि उनीहरूले राजाको सट्टा हामी भनेको जस्तो गरेर श्री 3 महाराज भनेर आफूलाई स्वघोषित बनाएर महाराज धीराजकै जुन त्यो बेलामा जुन अधिकारहरू थिए त्यो अधिकारहरू प्रयोग गर्थे र सम्पूर्ण राज्यका स्रोतहरू, साधनहरू, आर्थिक साधनहरू सबै उनीहरूले प्रयोग गर्थे। उनीहरूलाई के पनि छुट्थ्यो भने जन्मिँदै जर्नेल, उनीहरूको छोराछोरी, छोरा त छोरी त नभनौँ होइन, छोरीलाई त उनीहरूले पनि त्यस्तो साह्रो त अधिकार दिएका थिएनन्, तर पनि उनीहरूको छोरा जन्मिँदै नाति जर्नेल हुन्थ्यो। त्यस्तो किसिमको वातावरण थियो। एक किसिमले भन्यो भने कालो अन्धकारपूर्ण दिनहरू थिए ती। अनि ती दिनहरूलाई चिर्नको लागि धेरै गाह्रो भयो। भर्खरै माघ 16 गते अब शहीद दिवस थियो। 4 जनाले कसरी आफ्नो ज्यान गुमाए भन्ने कुरा सबैलाई थाहा भएको कुरा हो। र विरोध गर्दा पनि धार्मिक सभाहरू गरेर होइन, भजन मण्डलीहरू मार्फत विरोध गर्नु पर्थ्यो। कुनै एउटा अहिलेको जस्तो काहीँ भेला भएर भाषण गर्न पाउने, अधिकारको लागि कुरा गर्न पाउने दिन थिएन। इभन मैले अब पढेको सम्झना के छ भने सुब्बा कृष्णलालले मकैको खेती भन्ने जुन कविता लेख्नुभयो, त्योबाट पनि धेरै यो चेतनाका कुराहरू आएका थिए। इभन अब कलेज भनेको एउटा त्रिचन्द्र क्याम्पस थियो भने स्कुल भनेको एउटा दरबार हाई स्कुल थियो। र त्यो बेलामा जसले जति जाने, जो चेतनशील थिए तिनीहरूले राणाहरूको विरुद्ध क्रान्ति गरे। अब त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले दिएको थियो, जुन 2006 सालमा गठन भएको थियो त्यो बेलामा भने यसरी गाह्रोसँग धेरै सङ्घर्षका साथ, अहिलेको जस्तो होइन कि धेरै सङ्घर्षका साथ त्यो बेलाको 104 वर्षसम्मको राणा शासनलाई हटाउन मानिसहरूले त्याग तपस्या गरेका थिए र आफ्नो ज्यान उत्सर्ग गरेका थिए।
वीरज्यू, जस्तो अब मोहन शमशेर अन्तिम प्रधानमन्त्री होइन त त्यतिखेर?
हो नि।
104 वर्षको जानीय राणा शासनको अन्त्य, मोहन शमशेर अन्तिम प्रधानमन्त्री। यद्यपि तपाईँको प्रजातन्त्र त प्राप्ति भयो, तर त्यो प्रजातन्त्र पनि फेरि पछि एक प्रकारले दिगो रहन पनि सकेन, तर धेरै चेन्जहरू त आयो होइन। अलिकति त्यतिखेरको सिचुएसन जस्तो अब के भनिन्छ भने नेपाली कङ्ग्रेसले नै लिड गरेर त्यो आन्दोलन सफल भएको हो भनिन्छ, तर यतापट्टि कम्युनिस्ट ब्याकग्राउन्डका त्यतिखेरका बुद्धिजीवीहरू अहिले पनि उहाँहरूले के भन्नुहुन्छ भने नेपाली कङ्ग्रेस पार्टीले मात्रै गरेको होइन, त्यो आन्दोलनमा साझा आन्दोलन थियो, सबैको विचारहरू थियो, नेपालीहरूको कम्युनिस्ट आन्दोलन पनि त्यसमा संलग्न थियो भनिन्छ। अलिकति त्यसको पृष्ठभूमिमा जाउँ न।
प्रजातन्त्र दिवस भन्ने बित्तिकै हामी 7 साललाई नै सम्झिन्छौँ र 7 साल वास्तविक अर्थमा एउटा क्रान्ति थियो। 7 सालको परिवर्तन जसले राजनीतिक क्षेत्रमा मात्रै होइन, सामाजिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, न्यायिक क्षेत्रमा, हरेक क्षेत्रमा व्यापक सुधारको सुरुवात त्यस बेलादेखि सुरु भयो। र को को संलग्न थिए भन्ने सन्दर्भमा त्यस बेलामा क्रियाशील प्रमुख राजनीतिक पार्टी नेपाली काङ्ग्रेस नै थियो।
अरू पार्टी थिएनन्?
त्यसैले अरू पार्टी थिए, प्रजा परिषद थियो, टङ्कप्रसाद आचार्यजी त्यसो हुनुहुन्थ्यो, तर टङ्कप्रसादजीलाई नेपाली काङ्ग्रेसले नै आफ्नो मानार्थ सभापति बनाएको थियो त्यो बेलामा। कम्युनिस्ट पार्टी पनि थियो, कलकत्तामा स्थापना भएको पुष्पलाल श्रेष्ठले स्थापना गर्नुभएको थियो, तर उहाँहरूको सीमित स्थिति थियो। तर उहाँहरूको पनि 7 सालको क्रान्तिमा योगदान, आफूले सक्दो योगदान सबैले पुर्याएको हो। यहाँसम्म कि राजाले समेत पुर्याएको हो त्यो 7 सालको क्रान्तिलाई योगदान। राजाले के कारणले पुर्याए भन्ने विषयमा विवाद हुन सक्दछ, बहस हुन सक्दछ। लोकतन्त्रप्रति आस्था भएरै सहयोग पुर्याएको हो त्रिभुवनले, अथवा राणाहरूले खोसेको आफ्नो अधिकार पुनर्स्थापित गर्नको लागि गरेको भन्ने कुरा यो अहिले प्रश्न नै बाँकी रहेको छ।
लिन गर्न खोजेको।
तर अहिले पनि जुन विकृति विसङ्गति यत्रो समय 7 सालपछि पनि यत्रो समयसम्म पनि विभिन्न समस्याहरू उत्पन्न भइरहेका छन् राजनीतिक सन्दर्भमै। यसको मुख्य कारण चाहिँ लोकतान्त्रिक अभ्यास राम्रोसँग हुन सकेन। 7 सालको क्रान्तिमा जुन प्रतिबद्धता आएको थियो त्यसको निष्कर्षको रूपमा फागुन 7 गते त्रिभुवनबाट घोषणा भएर त्यो सबै आन्दोलनकारी दल र राजा बीचको सहमतिबाट भएको घोषणालाई पालना गरिएन। पछि त्रिभुवनले अधिकार आफ्नो हातमा फर्केर आउने बित्तिकै 2010 साल फागुन 7 गते दिएको सन्देश तपाईँले हेर्नुहोला, सबैले हेर्न सक्नुहुन्छ, सार्वजनिक रूपमै आएको हो। त्यसमा अब उपरान्त हाम्रो पुर्खाहरूले पुर्खा र परम्पराबाट चलिआएको सम्पूर्ण अधिकार हामीमा नै निहित हुनेछ भनेर
पुर्खा भन्नासाथ
पुर्खा र प्रथा के अरे पुर्खाले चलाएको प्रथा र परम्परा अनुसार चलेको सम्पूर्ण अधिकार हामीमा निहित हुनेछ र किटेकै छ कार्यकारिणी अधिकार, व्यवस्थापकीय अधिकार र न्याय सम्बन्धी अधिकार समेत हामीमा निहित हुनेछ, हामी बाहेक कसैमा रहने छैन भनेर। एकातिर 7 सालमा आफूले अधिकार नपाएको अवस्थामा चाहिँ जनताले निर्वाचित गरेको विधानसभाले बनाएको संविधान अनुसारको शासन हुनेछ। त्यति मात्रै होइन, अझ त्यहाँ प्रयोग भएको शब्द हेर्ने हो भने गणतन्त्रात्मक विधान अनुसारको भनेर उल्लेख भएको छ त्रिभुवनले बोलेको घोषणामा। तर आफूले अधिकार पाउने बित्तिकै फेरि दरबारमा जनतालाई दिएको अधिकार फेरि दरबारमा नै लिएर जाने जुन प्रयत्न भयो त्रिभुवनको पालादेखि, त्यसपछि आएर हामी अब संविधान सभाको त चुनाव नै गराइएन। पछि 17 सालपछि 15 सालको निर्वाचनपछि 15 सालमा राजा महेन्द्रले दिएको संविधान अनुसार भएको चुनावबाट गठित सरकारलाई आफैले दिएको संविधान मिचेर त्यसलाई हरण गरेर महेन्द्रले जननिर्वाचित सरकारलाई विघटन गर्ने, जननिर्वाचित संसदलाई विघटन गर्ने, राजनीतिक दलहरूलाई प्रतिबन्धित गर्ने जस्ता काम भयो। त्यसपछि पनि आन्दोलन भयो, विभिन्न किसिमका आन्दोलन भयो। जनचाहना अनुसारको परिवर्तन गर्छु भन्ने प्रतिबद्धता राजाले व्यक्त गर्न छोडेनन्, तर व्यवहारमा त्यो भएन। त्यसपछि राजा भएका वीरेन्द्रको समयमा हेर्ने हो भने पनि धोका भएको छ पटक पटक आन्दोलनकारीहरूलाई। यहाँसम्म कि विद्यार्थी आन्दोलनले आन्दोलन गर्दाखेरि त्यो बेलामा धेरै मागहरू थिएन, थोरै मागहरू थियो, तर पनि परिस्थिति देखेर जनताको चाहना, परिवर्तनको चाहना देखेर म थाम्न सक्दिनँ भन्ने महसुस भएपछि 2036 साल जेठ 10 गते जनमत सङ्ग्रह घोषणा भयो। त्यसपछि आन्दोलन रोकियो। तर परिस्थिति परिवर्तन हुने बित्तिकै, आफ्नो नियन्त्रणमा आउने बित्तिकै, आन्दोलनकारीहरू शान्त हुने बित्तिकै फेरि धाँधली गरेर सम्पूर्ण अधिकार आफ्नो हातमा लिएर फेरि अधिनायक तन्त्र, पञ्चायती व्यवस्था, दलविहीन पञ्चायत व्यवस्थामा लादियो। त्यसपछि राजा भए ज्ञानेन्द्र। कुन परिस्थितिमा भए यो मैले भनिराख्नु पर्दैन। तर राजा हुन साथ उनले पनि संविधानको रक्षा गर्छु र पालना गर्छु भन्ने प्रतिबद्धता व्यक्त गरेको हो, जुन राजा हुनको लागि संविधानले नै दिएको राजाको जिम्मेदारीको रूपमा दिएको थियो। तर आफ्नो हातमा अधिकार आइसकेपछि, वातावरण फेरिएपछि संविधानलाई बुटले कुल्चिएर, राजनीतिक दलहरूलाई अस्तव्यस्त पारेर, नागरिक स्वतन्त्रता खोसेर, अभिव्यक्ति तथा प्रेस स्वतन्त्रतामाथि नियन्त्रण गरेर आफ्नो अधिनायक तन्त्र मात्र सुरु गरेन, 3 वर्षसम्म मैले अधिनायकत्व चलाउन पाऊँ भन्ने सार्वजनिक रूपमा यस्तो अभिव्यक्ति दिँदै गए, जसले गर्दा शान्तिपूर्ण आन्दोलनबाट मात्र परिवर्तन नभएर हिंसात्मक आन्दोलन नै देशमा ठुलो भयो, जसले धनजनको क्षति बेहोर्नु पर्यो। परिणाम हामीले देख्यौँ, राजतन्त्र नै विस्थापित हुनु पर्यो। त्यसैले यदि 7 सालको क्रान्ति जुन लोकतन्त्रको जग बनेको थियो त्यसका उपलब्धिहरूलाई संस्थागत गरिएको भएदेखि, त्यसअनुसार त्यसलाई बिथोल्ने काम दरबारबाट नभएको भएदेखि र राजनीतिक दलहरूले पनि लोकतान्त्रिक मूल्य मान्यता अनुसार, लोकतान्त्रिक संस्कृति अनुसार अगाडि बढेको भएदेखि हामी आज धेरै अगाडि बढिसक्थ्यौँ। राजनीतिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, सुशासनको क्षेत्रमा एउटा नयाँ युग धेरै देशहरूमा नभएको बेलामा, अरू धेरै देश अन्धकारमा भएको बेलामा यहाँ जनक्रान्ति भएर सबै पार्टीहरू सम्मिलित आन्दोलन भएर, राजा समेत सम्मिलित भएर आएको आन्दोलन, जसले गर्दा राज संस्थाको गरिमा बढाएको थियो आन्दोलनकारीहरूलाई साथ दिँदाखेरि, लोकतन्त्रप्रति प्रतिबद्धता व्यक्त गर्दाखेरि। तर दुर्भाग्य आज हामीले अहिले पनि जुन पहिले हामीले हासिल गरेको कुराको लागि अहिले पनि लामो समयसम्म 50-60 वर्षसम्म त संविधानको लागि, संविधान सभाको लागि, जनतामा सार्वभौमिक सत्ता निहित गर्नको लागि नै सङ्घर्ष गर्नु पर्यो। त्यस कारणले पनि हामीले चाहे जस्तो उपलब्धि हुन सकिरहेको छैन।
पोखरेलज्यू, अब नेपाली जनताले खास गरी नेपाली कङ्ग्रेस पार्टी र त्यसका कार्यकर्ताहरूले लामो सङ्घर्ष बलिदानबाट 2007 सालको परिवर्तन आयो अथवा प्रजातन्त्र आयो हामीले भनेर भनिराख्दाखेरि र त्यो बिचमा त्यसपछि छुट्टै परिवर्तनहरू पनि भयो। 2007 साल, त्यसपछि 46 साल, 62 63को जनआन्दोलन र अहिले हामी यहाँसम्म आइपुग्दाखेरि त अब कति परिवर्तन कति परिवर्तन हामी हरेक सेक्टरमा परिवर्तन छ भनेर हामी भन्न सक्छौँ। अलिकति त्यतिखेरको अवस्थाको बारेमा भनौँ न, चेन्ज भनौँ न, चेन्जको विषयमा हामीले इन्फर्मेसन लिँदाखेरि चाहिँ चेन्जहरू, मेन मेन चेन्जहरू तपाईँले कसरी बुझ्नुभएको छ? 2007 सालको जुन प्रजातन्त्र आयो नि, प्रजातन्त्र आएपछिको चेन्ज चाहिँ के थियो त छोटकरीमा भन्नुपर्दा?
अघि कुरा आइ नै सकेको छ, दोहोरिन सक्छ, नदोहोऱ्याउँ कुराहरू। यो के हो भनेदेखि नेपाल एउटा बहुभाषिक, एउटा असाध्यै डाइभर्स भएको एउटा मुलुक हो। यति विविधता छ कि त्यो विविधताको व्यवस्थापनमा नै जुन परिवर्तन भन्नु 7 सालले एक किसिमको चाहिँ अघि मैले भने अन्धकारबाट उज्यालोतिर एउटा बाटोमा हिँडायो। त्यो उज्यालो बाटोमा जाने क्रममा विभिन्न एक्टर्सहरू हुन्छ। त्यो सबै एक्टर्सहरूले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा एक्टर्सहरू चुक्दै गयो। अघि हरिहरजीले भन्नुभयो राजा चुके, दलहरू पनि चुके होलान्, जनता चुक्यो होइन, त्यो एउटा भयो। दोस्रो चाहिँ महत्त्वपूर्ण अर्को पाटो के छ भनेदेखि हरेक 10-10 वर्ष जस्तोमा चाहिँ ठुल्ठुला क्रान्ति, ठुल्ठुला अभियानहरू भनौँ न, आन्दोलनहरू भएको छ होइन, परिवर्तन भएको छ। अब 7वटा संविधानमा त अहिले हामी हिँड्दैछौँ, 10 वर्षमा संसारमा विरलै यस्ता उदाहरण छ। यसले एउटा के देखाउँछ भनेदेखि हरेक परिवर्तनले एउटा उज्यालोको आशाको किरण देखाउँछ, मान्छेलाई आशा अब के होला कि भनेर। तर त्यो पूर्ति गर्ने जिम्मेवारीमा बसेका जिम्मेवारहरू जो हुन् उनीहरूले जनताको त्यो आकाङ्क्षालाई नबुझिदिँदाखेरि अनिखेर फेरि जनता उद्वेलित हुन्छ। अनि उद्वेलित भइसकेपछि किन उद्वेलित हुन्छ, यसले गरेन अर्कोलाई बरु यसलाई फाल्यो भनेदेखि अर्कोले राम्रो गर्ला कि भन्ने आश भयो होइन, फेरि अर्को पनि फेल हुन्छ भन्दाखेरि प्रत्येक आन्दोलनको हेर्नु हो भनेदेखि त्यो खालको चाहिँ ऊ देखिन्छ एउटा।
त्यसले गर्छ कि?
दोस्रो समस्या मैले कहाँ देखिरहेको छु भनेदेखि सबभन्दा हामीले खोजेको भनेको एउटा त अब विकासको कुरा त आफ्नो ठाउँमा छँदैछ होइन, एउटा चाहिँ न्यायको खोजी छ होइन, जस्टिसको कुराहरू, रुल अफ ल, कानुनको राज्य होस् भन्ने सबैको माग छ। यसभित्र एउटा असल शासन होस्, शासकका सबै बराबरी हुन्, शासकको अगाडि कोही यो मेरो को तेरो भन्ने नहोस् होइन, त्यो अर्को ठुलो खोजीको कुराहरू थियो। तर हामीले हेर्दै गयौँ भनेदेखि म 7 सालदेखि 15-16 सालसम्मलाई त केही पनि मान्दिनँ, किनभने एउटा चाहिँ त्यो अर्कै नै सङ्क्रमणकालको अवस्था थियो होइन। अलिकति केही हुन खोजेको थियो, 17 साल आयो। 17 साल आइसकेपछि एउटा राजाको उसमा एउटा मौका के थियो भनेदेखि म राजा हुँ, अब चाहिँ म सबै प्रजा मेरो लागि बराबर हुन् भनेर सोच्थ्यो र त्यही अनुसार एउटा नीति लिइदिएको भएदेखि एउटा बाटो लिन्थ्यो होला मुलुकले। तर राजा कसको भयो भन्दाखेरि पञ्चको भयो। जसले पञ्चायतलाई समर्थन गर्यो, जो गर्यो त्यो चाहिँ राजाको हो। जसले डेमोक्रेसीको कुरा गर्यो ऊ चाहिँ अराष्ट्रिय तत्त्व हुने अथवा त्यो चाहिँ बहिष्कृत हुने गर्दाखेरि इन्टिग्रेसन हुन सकेन पपुलेसन। अब बल्ल बल्ल अब एउटा पञ्चायतको एउटा चाहिँ भनौँ न एउटा चाहिँ एकदलीय व्यवस्था फालियो, अब दलहरू आयो, दलहरू आइसकेपछि आशा थियो अर्को, अब त अलिकति सुधार होला भनेर फेरि के भयो भने दलीयकरण सुरु भयो। जो दल छ उसको मात्रै सरकार हुने, फलाना पार्टीको सरकार त नेपाल सरकारको हो नि, यहाँ त के काङ्ग्रेसको सरकार, एमालेको सरकार, माओवादीको सरकार त्यो त होइन, त्यो खालले गएर व्यवहार पनि त्यही हुन थालेपछि जनता उद्वेलित भयो। हेर्नुहोस्, अब 62-63को आन्दोलन पछाडि चाहिँ जुन किसिमले एउटा नयाँ परिस्थिति बन्यो, नयाँ संविधान आयो, अब त सबैले चेते होला नि भनेको, चेतेको त छैन भन्दाखेरि एउटा कुरा जस्टिसको कुराहरू आयो। सबै जनताले यो मेरो राज्य हो भनेर आजको दिनसम्म पनि मलाई भन्नु कुनै अप्ठ्यारो लाग्दैन। सारा नेपालीहरूले अझै पनि नेपाललाई चाहिँ यो मेरो हो भनेर अपनत्व लिन नसकेको, त्यो खालको वातावरण बन्न नसकेको अवस्था अझै पनि देखिरहेको छ। त्यसले आन्दोलित बनाउँछ। अर्को के देख्छु भनेदेखि हरेक प्रोसेसमा चाहिँ सपना देखाइएको हुन्छ।
ठुल्ठुलो अब चाहिँ कम्पिटिसन केमा भन्दाखेरि सपना बाँड्नेमा हुन्छ। सपना त सपना नै हो, आफ्नो देशको स्रोत शक्ति क्षमता के छ त्यो कुरा याद नगरिकन अनिखेर कसरी चाहिँ आफूले चाहिँ सबै कुरा चाहिँ मैले गरिदिन्छु भनेर भन्यो भनेदेखि म चाहिँ बलियो हुन्छु अथवा म जित्छु भन्ने हिसाबले सपना बाँड्ने कम्पिटिसन भयो। त्यो सपनाले मान्छेलाई चाहिँ अहिले के भने एउटा चाहिँ जुन किसिमको नैराश्यतामा, त्यो पूर्ति नभएपछि नैराश्यतामा लिएर आइदियो होइन। अर्को पाटो के देखिरहेको छु भनेदेखि हाम्रो सबभन्दा भनेको जनताले खोजेको डेलिभरीको कुराहरू हो। डेलिभरीमा चाहिँ हामी सबै एउटा हरेक कालखण्डमा हामी चुक्दै आएका छौँ। डेलिभरी जति चुस्तता हुनुपर्ने हो, जसरी चाहिँ जनताले एउटा अपनत्वको बोध गर्नुपर्ने हो होइन, त्यो कुरा हुन सकेका छैन। खैर अहिले पछिल्लो अवस्थामा चाहिँ जब हामीले एउटा संज्ञात्मक एउटा अवस्थामा गयौँ, स्थानीय सरकारहरू निर्माण भइसकेपछि कतिपय ठाउँहरूमा जाँदाखेरि अलि त्यो पाटोमा चाहिँ अलिकति सकारात्मक पाटोहरू देखिन्छ। मान्छेहरूले चाहिँ सर्भिसहरू आफ्नो घरमा पुगेको, नजिकै पुगेको, धेरै अरू समस्याहरू छन्। तर अहिले गाउँ गाउँमा जाँदाखेरि चाहिँ एकदम रूपान्तरण भएको देख्छु म हिजो अस्तिको भन्दा। किनभने मान्छेहरूले कामहरू आफ्नो ओडामा गएपछि धेरै कामहरू हिजो सदरमुकाममा जानुपर्ने कामहरू अहिले ओडामा भइरहेको अवस्थाहरू छ होइन। नभएको होइन, तर सबभन्दा अवस्था अप्ठ्यारो कहाँ देख्यो भनेदेखि चाहिँ त्यही एउटा रुल अफ नहुँदाखेरि आएका वितृष्णाका कुराहरू, त्यही नहुँदाखेरि जुन करप्सन लगायतका कुराहरू आएर चाहिँ बढेका वितृष्णाका कुराहरू छन्। अर्को चाहिँ एउटा समानताको एउटा उसको हिसाबले चाहिँ सम्बोधन हुन नसकेका कुराहरू छन् होइन। र अझै पनि त्यो जुन मान्छेहरूले एउटा हामीले समावेशिताको एउटा नीति लिएर आयौँ, सम्भव भएसम्म चाहिँ पोलिटिकल प्रोसेसमा चाहिँ सबै समुदाय, समूह, वर्ग, लिङ्गलाई हामीले समेटौँ, तर त्यस समेट्ने क्रममा चाहिँ न्याय भएन है, जुन हिसाबले हुनुपर्थ्यो न्याय पुगेन भन्ने खालका ती गुनासाहरू हाम्रा यी गुनासाहरू छन्। भन्दाखेरि यो एउटा राज्य व्यवस्थापन अझ राज्य सञ्चालन गर्ने कलाको हामीमा कमी भयो एउटा। दोस्रो कुरो अबोभ the self भन्छ, लिडरसिपमा जाने मान्छेका यी सबै मेरा हुन्, मेरा आफ्ना कोही पनि छैनन्, त्यो खालको दृष्टिकोण बन्न सक्ने खालको नेतृत्वको चाहिँ अभाव रहन गयो। तेस्रो कुराहरू चाहिँ स्रोत साधन र जो क्षमताहरूको वितरणको क्रममा चाहिँ जुन किसिमको एउटा इक्विटी हुनुपर्ने हो त्यो कुरा चाहिँ हुन सकेन। किनभने आफ्ना र अर्का भनेर एउटा विभेदको, मेरिटभन्दा पनि त्यो खालको विभेदको अवस्था गयो भन्दाखेरि यी सबै कुराहरूले चाहिँ अहिले के ल्याइदियो भन्दाखेरि मान्छेहरूलाई चाहिँ निराशाको, अहिलेको यतिखेरको कुरा गर्ने हो भनेदेखि चाहिँ सबभन्दा ठुलो कुन खेती भएको छ, हरेक लिडर्सहरूको हरेक जोसुकैको पनि जो भेट भयो कि कुरा सुरु हुन्छ खत्तमै भयो कि मुलुक त भन्छ, मुलुक त खत्तम भइसकेका होइन नि। ती भाष्यहरू यस्तो किसिमको भाष्यहरू बनाइदियो, त्यो भाष्यले गर्दाखेरि चाहिँ नैराश्यता लिएर आयो, there is no hope भन्ने आयो। त्यो कुरामा चाहिँ अब हामीले रूपान्तरण गर्नलाई प्रयास गर्नुपर्ने समय आयो जस्तो लाग्दछ।
सावित्रीज्यू, अब लामो आहुति, लामो बलिदान, लामो सङ्घर्षबाट 7 सालमा प्रजातन्त्र आइसकेपछि हामी यहाँसँग आइपुग्यौँ र उपलब्धिको बारेमा त भन्नै परेन, धेरै कुराहरू आइसक्यो, थुप्रै खालका आमूल परिवर्तनहरू भए, तर मान्छेहरूलाई प्रश्न चिन्ह उठाउने बाटोहरू पनि प्रशस्त आयो। भोजराज सरले पनि त्यो कुराहरू उठाउनु भएको छ। प्रश्न चिन्ह उठिरहेको छ अहिले, व्यक्ति पछि प्रश्न चिन्हहरू उठिरहेको छ प्रजातन्त्रको बारेमा, यो सिस्टमको बारेमा। अलिकति हामी त्यतिखेरको सिचुएसन, अवस्था, खास गरी महिलाहरूले भोगेका समस्याहरू र यहाँसम्म आइपुग्दाखेरि त्यसलाई अलिकति छोटकरीमा जानकारी पाउनु।
धन्यवाद। महिलाहरूले त अहिलेसम्म समस्या भोगी नै रहेछन् त्यतिखेरदेखि नै।
त्यतिखेरदेखि नै
त्यतिखेरको अर्कै समस्या थियो, अहिलेको अर्कै समस्या छ।
त्यतिखेरको समस्याको विषयमा जाउँ त छोटकरीमा।
त्यतिखेरको समस्या भन्नुपर्दा त्यतिखेर त सबभन्दा बढी त चुलो चौकाकै समस्या थियो। शिक्षा थिएन। शिक्षा नभएपछि त्यो संसार के हो भन्ने कुरा बुझ्न सक्थेनन् महिलाले। अनि संसार के हो भन्ने बुझ्न नसकेपछि आफ्नो हक अधिकारको बारेमा पनि कसैलाई थाहा थिएन। राज्यको निर्णय निरूपण प्रक्रियामा पुग्नु त कता हो कता, आफ्नै घरको निर्णय निरूपणमा पनि महिलाहरूले भाग लिन पाउँथेनन्। हरेक कुरा त्यो घरको लोग्ने मान्छे, अब चाहे त्यो बाउ होस्, दाजुभाइ होस्, लोग्ने होस्, उनीहरूको रायले गर्नु पर्थ्यो। उनीहरूको अस्तित्व नै नभएको अवस्था थियो। त्यही अवस्थालाई लिएर मलाई अहिले समय चाहिँ त्यति याद भएन, धेरै वर्ष अगाडि योगमाया भन्ने भोजपुरको एकजना महिला अधिकारवादी महिलाले अनि निकै आफ्नो फलोवरलाई लिएर अरुण खोलामा हाम फालेको पनि एउटा उदाहरण छ। त्यो पनि एउटा महिलाहरूको सङ्घर्षको एउटा प्रमाण थियो। अनि त्यस्तो कुराहरू धेरै छन् होइन। जस्तो अब मङ्गलादेवी सिंह हुनुहुन्थ्यो, उहाँले चाहिँ 2004 सालमा हामीले भोट हाल्नु पाउनुपर्छ भनेर पद्म शमशेरालाई लगेर याचिका दायर पनि गर्नुभएको थियो होइन। मतलब नभएको कुरा पनि होइन, हुन धेरै कुरा बिस्तार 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 भएको हो होइन। तर महिलाहरूको अवस्थामा परिवर्तन चाहिँ अलिक ढिलै आएको होइन। जसरी पुरुषहरूले जुन अधिकारहरू एकदमै छिटो प्राप्त गरे, चाँडै प्राप्त गरे, ठाउँमा गए, त्यस्तो भयो नि, त्यो महिलाहरूको लागि एकदम गाह्रो भयो।
चाँडै फास्ट।
अझै पनि हाम्रो मुलुक मात्र होइन कि संसारै प्याट्रियार्कल छ, पुरुष प्रधान छ। दिमागमा के छ, पुरुषले मात्र गर्न सक्छ भन्ने छ होइन। अब एउटा उदाहरण भनौँ न, अब हामी तिनजना छौँ, त्यो हेर्नेलाई के भन्छ, यसले के जाने होला, दुईजना सरहरूले पो जानेछ भन्ने हुन्छ।
त्यस्तो मानसिकता छ र अहिले पनि?
त्यस्तो मानसिकता अझै पनि छ, त्यस्तो होइन। हुनसक्छ कसैले के बढी जाने हुन्छ, कसैले के बढी जाने हुन्छ, कसैले के बढी भोग्या हुन्छ होइन। त्यो आफआफ्नो अनुभव हो, भोगाइको प्रक्रिया हो होइन। तर दिमागमा त्यो छ, तपाईँलाई पनि कता कता त्यो पर्या हुन्छ
मलाई परेको छैन।
होइन। मैले भन्नु खोजेँ पुरुष प्रधान मानसिकता सोचाइ क्या सबैमा त्यस्तो हुन्छ भन्ने छैन, जस्तो सरमा छैन होइन। किनभने सरको मैले धेरै पढाएको छु लेखहरू, त्यस्तो छैन होइन। अब
उहाँको छ र? उहाँको छ, सरको छैन, उहाँको छ भन्नु खोज्नुभयो र?
उहाँको पनि छैन, होइन होइन होइन, मैले अब एउटा उदाहरण मात्रै दिए। भनेपछि महिलाहरूलाई अब समानुपातिक समावेशी सिद्धान्तअनुसार सहभागिता भनेको छ, तर समावेशी भएको छ, सहभागिता भएको छैन। तपाईँ हेर्नुहोस् न, ठुल्ठुलो निर्णयमा काहीँ महिला देख्नुहुन्छ? अब 33% भनेर पुर्याउनलाई चाहिँ त्यहाँ पुर्याए हुन्छ, तर त्यो निर्णय गर्ने ठाउँमा कहिल्यै महिला हुँदैन। मैले देख्थेँ त्यो पहिला पहिला यो के कति बुँदे सम्झौता यहाँ वहाँ कहीँ काहीँ महिला हुन्थेन, एउटा महिला हुन्थेन। दिल्ली सम्झौता भने के सम्झौता भने काहीँ एउटा महिला हुन्थेन भने त्यहाँ पुगे 33% महिला होइन। अझै के भन्छ स्थानीयमा त 40 पुगेको छ, अन्यमा अब 33 भनौँ न, यो व्यवस्थापिका यताउता, र पनि मेन भूमिका मुख्य भूमिकामा महिला छैन। इभन राष्ट्रपति र उपराष्ट्रपतिमा एउटा महिला ल्याउने भन्ने एउटा थियो, त्यो त अनि बदलेर फरक लिङ्ग वा समुदाय भनेर राखेको रहेछ होइन। भनेपछि ल्याउनु परेन, त्यति भएपछि संविधानमै भनेपछि मेन मेन ठाउँमा अझै पनि महिला पुग्न सकेका छैन। मेन मेन ठाउँमा नपुगे होइन, राष्ट्रपति पनि पुगेको छ, तर मेन जुन नीति निर्माण भन्ने ठाउँमा चाहिँ र डिसिजन गर्ने ठाउँमा चाहिँ महिलाहरू अझै पनि महिलाहरू छैनन्, महिलाको अर्थपूर्ण सहभागिता छैन भन्ने मलाई लाग्छ।
वीरेज्यू, अब यहाँसम्म आइपुग्दाखेरि धेरै कुराहरू आइ नै सकेको छ, नदोहोरिनी गरेर हामीले कुराकानी गर्ने हो भने अब त्यत्रो लामो भनौँ न एउटा इतिहासलाई नै मेटाएर डेमोक्रेसी आएको, यहाँसम्म भनौँ न थुप्रै अब परिवर्तन त कति कति परिवर्तन अब त्यो भनेरै साध्य छैन। तर पछिल्लो समयमा अलिकति अहिले भोजराज सरले पनि त्यो प्रसङ्ग निकालिसक्नु भएको छ, नदोहोरियोस्। जनताले अब कतिसम्म भन्न थाले विश्लेषकहरूले अथवा जनताहरूले भने सिस्टम परिवर्तन भयो, त्यसपछि नेताहरू पनि नयाँ नयाँहरू आए, तर जनताहरू जस्ताको तस्तै नेताहरू मोटाए पनि भन्न थाले। अब अलिकति यो डेमोक्रेसीको नर्म्स भ्यालु त्यसलाई जो परिवर्तनकारीहरू छन् नि तिनीहरूले बिस्तारै भुल्नु भएको हो कि अथवा जानी जानी त्यसो गर्नुभएको हो कि अथवा अल्झाउनु हो कि त्यसलाई अलिकति क्लियर गरिदिनु न।
तपाईँले सुरुमा पृष्ठभूमिमा भन्नुभएको थियो अब्राहम लिङ्कनले भनिआएको लोकतन्त्रको परिभाषा हो जनताद्वारा जनताको लागि जनताको शासन भन्ने कुरा। तर यहाँ ठुलो बलिदानपछि सबै पार्टीको सहमतिमा संविधान निर्माण भयो, संविधान सभाबाटै निर्माण भयो। एउटा संविधान सभा असफल भएपछि फेरि अर्को संविधान सभाले आखिर संविधान निर्माण गरेर सम्भव भयो। यति लोकतान्त्रिक ढङ्गले शासन पद्धति निर्माण भएको विरलै अनुभवहरू हुन्छ। एकचोटि संविधान सभा असफल भइसकेपछि फेरि अर्को संविधानको चुनाव गराउने भनेको एउटा विरलै घटना भएको छ। र त्यो पनि यहाँ राजनीतिक दलहरूको आपसी सुझबुझले पनि, राजनीतिक दलहरू झगडा मात्रै गर्दैनन्, आवश्यक परेको बेलामा देशको लागि जनताको लागि त्याग बलिदान र सुझबुझ र समझदारी पनि राख्न सक्दछन् भन्ने पनि हाम्रा नेता र राजनीतिक दलहरूले स्थापित गरेको तथ्य हामी सबैले देखेका भोगेका छौँ।
उदाहरण छ।
र तर मूल कुरा के हो भनेदेखि लोकतन्त्र भनेको एउटा राजनीतिक व्यवस्थाको नाम मात्र होइन। लोकतन्त्रका विभिन्न स्वरूपहरू हुन्छन्। लोकतन्त्र भनेको एउटा संस्कृति, एउटा संस्कार भएन भनेदेखि लोकतन्त्रले अपेक्षित परिणाम दिन सक्दैन। लोकतन्त्र जतिसुकै भने खास गरी हेर्ने हो भनेदेखि जहाँ लोकतन्त्र हुँदैन त्यहाँको सरकारले बढी आफूलाई लोकतन्त्रवादी दाबी गरिरहेको हुन्छ, अधिनायकवादी शासन व्यवस्थामा बढी। तर जहाँ जनता बढी सम्पन्न हुन सक्दछ, जनता निर्णायक तहमा नपुगेसम्म निर्णय गर्न सक्ने, दुधको दुध पानीका पानी छुट्याउन सक्ने अवस्थामा जनता नपुगेसम्म लोकतन्त्रको सुदृढीकरण हुन सक्दैन, त्यसको प्रतिफल प्राप्त हुन सक्दैन। हामी देखिरहेका छौँ, हामी यहाँ चुनाव त हुन्छ, तर कतिपय अनुहारहरू यस्ता व्यक्तिहरू जितेर आएका हुन्छन् जो जेलमा हुनुपर्ने, हत्कडी लगाएर जेलमा हुनुपर्ने व्यक्तिहरू मजाले आएर जननिर्वाचित प्रतिनिधिको रूपमा बसेर मन्त्री भएर विभिन्न किसिमका गर्ने नगर्नु हुने नहुने कामहरू गरिरहेको हामी देख्छौँ। तर अर्को चुनावमा फेरि तिनै व्यक्तिहरू अझ बढी धेरै मालाहरू लगाएर आइपुगेको हामी देख्छौँ।
जनताले किन भोट हाल्दा त त्यसलाई? जनताले किन भोट हाल्दा?
त्यसैले मैले भन्न खोजेको के हो भनेदेखि जनतालाई आफ्नो अधिकारको कसरी सदुपयोग गर्ने भन्ने शिक्षा दिनलाई बाँकी छ। नेताहरूमा लोकतन्त्रप्रति, व्यवस्थाप्रति जुन प्रतिबद्धता उनीहरूले व्यक्त गरेका हुन्छन् त्यसलाई व्यवहारमा उतार्ने इमान्दारी पटक्कै देखिएको छैन। पटक्कै नै भन्छु म, पटक्कै देखिएको छैन। र सत्ता भनेको एउटा व्यापार र सस्तो लगानीमा हुने व्यापार भइरहेको छ। यहाँसम्म कि राजनीतिको अपराधीकरण र अपराधीको राजनीतिकरण भइरहेको धेरै घटनाहरू आइसकेका छन्। मैले घटनाहरू उल्लेख गरिराख्नु यहाँ पर्दैन। र राजनीतिक यो ठुलो जिम्मेदारी चाहिँ राजनीतिक दलहरूको हो, किनभने राजनीतिक दलहरूसित जति संयन्त्र हुन्छ, आम जनता बीच पुग्ने पहुँच, उनीहरूको वडा वडा र गाउँ गाउँसम्म पनि शाखाहरू छन् राजनीतिक दलहरूका। उनीहरूले नागरिकहरूलाई जसरी शिक्षित गराउनु पर्ने हो, आफ्नो अधिकार र कर्तव्यको बोध गराउनु पर्ने हो, राष्ट्रियताप्रति सचेत र संवेदनशील हुन जसरी शिक्षा दिनुपर्ने हो र कानुनको पालना र संविधानलाई व्यवहारमा उतार्नको निमित्त राजनीतिक दलहरूलाई जति दबाब दिनुपर्ने हो, त्यो हुन सकिरहेको छैन। र त्यो नभएसम्म जनता बलियो हुन सक्दैन र जनता बलियो नभएसम्म लोकतन्त्र बलियो हुन सक्दैन। त्यसले जनतामा नै निहित हुन्छ यसको भविष्य पनि। धेरै कमजोरीहरू देखिएका छन् लोकतन्त्रका, र लोकतन्त्र यहाँ गएर टुङ्गिन्छ भनेर त्यसको कुनै सीमा हुँदैन, जनताका आकाङ्क्षाहरूको पनि सीमा हुँदैन र यो आकाङ्क्षा बढी बढाउने काम पनि राजनीतिक दलहरूले गरिरहेका छन्। देशको अवस्था एउटा छ, तर जनता बिच गएर चाहिँ हामीले चुनाव जितेर हामी भन्दैन यो गरिदिन्छौँ, यो गरिदिन्छौँ, यहाँ बाटो बनाउँछौँ, यहाँ पुल बनाउँछौँ, यहाँ स्वर्ग पुग्ने सिँढी बनाइदिन्छौँ भन्ने जस्ता आश्वासनहरू जनतालाई बाँडेका हुन्छन्। सत्तामा गएपछि यथार्थ देखेपछि, बजेट देखेपछि, कानुन देखेपछि, प्रक्रिया देखेपछि त्यो पुरा गर्न नसक्दै अनि उनीहरू फेरि जनता बिच जानुपर्छ र अर्को झुटको पुलिन्दा बोकेर नयाँ नयाँ जनतालाई अल्मल्याउने, रिझाउने, झुक्क्याउने उपकरणहरू, साधन र नाराहरू बोकेर जानुपर्ने अवस्था छ। त्यसैले जबसम्म राजनीतिक दलमा इमान्दारिता, पारदर्शिता र नैतिक मूल्य मान्यताप्रति निष्ठा हुँदैन, त्यस बेलासम्म राजनीतिक व्यवस्था र संविधान राम्रो भएर मात्र पनि अपेक्षित परिणाम आउँदैन। यो कुरो सबैले महसुस गर्नुपर्दछ। यो दोष संविधानको होइन। अहिले जुन हामी गरिरहेका छौँ नि, आलोचना गरिरहेका छौँ, संविधानको होइन। संविधानलाई कार्यान्वयन गर्ने जिम्मेदारी लिएर बसेका व्यक्तिहरूको त्रुटिले गर्दाखेरि आज व्यवस्थाले, गणतन्त्रले, लोकतन्त्रले दोष पाउनु परिरहेको छ। त्यसैले हामीले छुट्याउनु पर्दछ कि कुन कुरो चाहिँ व्यक्तिको दोष हो, कुन कुरो नेताको दोष हो, कुन कुरो पार्टीको दोष हो र कुन कुरो चाहिँ साँच्चै संविधानमा देखिएका, कानुनमा देखिएका त्रुटिहरू हुन् भन्ने कुरा छुट्याउन नसकिएको कारणले अब जेसुकै भए पनि, यहाँसम्म कि बाटोमा कुनै एक्सिडेन्ट भयो भने पनि ल्याएर गणतन्त्र आएपछि यस्तो भयो, दुध बेच्ने मान्छेले दुधमा पानी हालेर बेचौँ ल्याएर गणतन्त्र आएपछि यस्तो भयो। हुँदा हुँदा यहाँसम्म कि कसैले तपाईँले खान खोजेको हिस्कीमा साथीले अलिकति बढी पानी मिसाइदियो भने ल्याएर ए यो गणतन्त्र भन्ने खालको उपहास गर्ने, गणतन्त्रलाई उपहास गर्ने कामहरू पनि सुनियोजित रूपले यस व्यवस्थाबाट केही केहीको स्वार्थमा अवश्य नै आघात पुगेको छ। जो पहिलेदेखि नै कुण्डली मारेर सत्तामा बसिरहेका हुन्, उनीहरूको स्वार्थमा निश्चय नै असर पुगेको छ। त्यसैले उनीहरूले व्यवस्थालाई बढीभन्दा बढी यसका विकृति, विसङ्गति र कमजोरीहरूलाई मात्रै देखिरहेका छन्। तर यसका सकारात्मक पक्षहरू पनि धेरै छन्। प्रजातन्त्र आएपछि 7 साल यता नै हेर्ने हो भने पनि त्यो उतार चढाउको बिचमा पनि, अस्थिरता र अराजकताको बिचमा पनि धेरै राम्रा र सकारात्मक कामहरू पनि भएका छन्। त्यसैले अन्तको इतिहास हेर्ने हो भने पनि अरू देशहरूको एकैचोटि कहीँ पनि रातारात व्यवस्था परिवर्तन हुने बित्तिकै रातारात बनेको अमेरिका त्यसै बनेको भने अमेरिका स्वतन्त्रता हुँदाखेरि त्यहाँको अवस्था कल्पना गरौँ, यी नजिकैको भारतकै स्थितिको कल्पना गरौँ, चीनमै परिवर्तन हुँदाखेरि कुन अवस्था थियो, अहिले कसरी आएको थियो। त्यसैले यो एउटा विकासको पनि एउटा प्रक्रिया हो। क्रमिक रूपमा विकृति विसङ्गतिहरू, हामीले देखेका विकृति विसङ्गतिहरू हामी औँल्याउन पाउँछौँ। लोकतन्त्र भएकोले नै औँल्याउन सकिन्छ।
हस्
लोकतन्त्र नभएदेखि हामी यो दोष देखाउने, यो त्रुटि देखाउने र सरकारलाई आलोचना गर्ने, सरकारले आलोचना गरेको अथवा संविधानकै त्रुटिहरू देखाएको त्यसलाई असफल पार्नको निमित्त होइन। नेताहरूको आलोचना हुँदाखेरि हामीलाई यिनीहरूले सिद्धाउन खोजे भन्ने ठान्नु हुँदैन, उनीहरूलाई सुध्रिनको निमित्त बाटो देखाएको हो। मिडियाले होस्, नागरिकहरूले होस्, बुद्धिजीवीहरूले होस्, जुन आलोचना गरिरहेका छन् उनीहरूले सही दिशामा लाग्नको निमित्त उत्प्रेरित गरेका हुन्, जसले उनीहरूले गरेका प्रतिबद्धताहरूलाई सफल पार्नको निमित्त नै मद्दत गर्दछ।
हस् भोजराज सर, अब प्रजातन्त्र दिवसको उपलक्ष्यमा हामीले यी इस्युमा चाहिँ यी मुद्दाहरूमा डेमोक्रेसीको नर्म्स, भ्यालुजका विषयमा हामीले कुराकानी गरिरहेका छौँ। अलिकति अब केही कुराहरू त आइ नै सक्यो, मैले छोटकरीमा फेरि एक्सपेक्ट गरेको के हो भने यो जुन सिस्टमको बारेमा विभिन्न खालका टिका टिप्पणीहरू, कमेन्टहरू आएको छ नि अहिले पछिल्लो समयमा, र सँगसँगै अलिकति हजुर लामो समयसम्म चाहिँ ब्युरो प्रशासनिक क्षेत्रमा पनि बस्नुभएको त्यो उपलब्धिको विषयमा पनि छोटकरीमा अलिकति विकृति विसङ्गति पनि सिस्टमको बारेमा आउन थाल्यो र प्रशासनिक क्षेत्रभित्र पनि थुप्रै खालका विकृति विसङ्गतिको बारेमा पनि प्रश्न चिन्हहरू उठ्यो, यसलाई अलिकति क्लियर गरिदिनु।
हेर्नुहोस्, पहिले एउटा सिस्टमको कुरा गर्दाखेरि हामी चुकेको कहाँ भन्दाखेरि प्रजातन्त्र अथवा लोकतन्त्र भनेको विधि, प्रक्रिया, पद्धतिबाट चल्ने प्रणाली हो। त्यो बाटोबाट डिरेल भइदियो जो चल्नुपर्ने है। यसलाई चाहिँ मैले एकदम सारांशमा भने। दोस्रो कुरा चाहिँ जुन पात्रहरूले यसको चाहिँ यसलाई मलजल गर्छ, यसलाई बलियो पार्छ भनेर जुन रोपेको बिरुवालाई हुर्काउने जुन पात्रहरूले त्यो जिम्मा लियो, पात्रहरूको प्रवृत्तिमा परिवर्तन भइदिएन। मानसिकता र प्रवृत्तिको निरन्तरताको उपज कसलाई पर्यो भन्दाखेरि व्यवस्थालाई चाहिँ मार्नु पर्यो। तेस्रो कुरा, हिजो यो संविधानले जुन नयाँ कुराहरू लिएर आयो, गणतन्त्रको क्रममा चाहिँ केही मौलिक कुराहरूलाई चाहिँ अहिले आमूल परिवर्तन गर्यो। त्यो परिवर्तित मुद्दाहरूमा परिवर्तनकै समयमा कतिपय यिनै पात्रहरूको पनि सहमति थिएन, यी पात्र बाहेक अरू बाहिर रहनेको पनि असहमति थियो, होइन? त्यो असहमतिहरूलाई व्यवस्थापन गर्नको निमित्त, ती गरिएका व्यवस्थालाई बलियो पार्नको निमित्त प्रक्रिया, प्रणाली, संस्था, संरचना के के गर्नुपर्छ त्यो गरेर बलियो पार्दै जाँदाखेरिको अवस्थामा यति छ्यालबाल हुने थिएन। जसले त्यो बलियो पार्नु पर्यो उनीहरू आफै नै कमजोर पार्ने, उनीहरूको काम क्रियाकलाप बोली वचन व्यवहारले चाहिँ त्यसलाई चाहिँ अझ कमजोर पार्दै गर्दै लग्यो। जसले गर्दाखेरि अघि हरिहरजीले भनिसक्नुभयो कि अब त्यो ती पात्रहरू होइन, त्यो जसलाई मन परेको छैन उसले त खोज्ने हो नि कहाँनिर कमजोरी छ, त्यही कमजोरीबाट हान्ने हो। हुँदा हुँदै अहिले त जे पनि देख्यो कि अचम्म लागेर आउँछ, केही पनि नभए त होइन नि, मुलुकको रूपान्तरण भएको छ। आर्थिक रूपमा हेर्नुहोस्, सामाजिक रूपमा हेर्नुहोस्, चाहिँ एउटा चाहिँ शासकीय उसको हिसाबमा हेर्नुहोस् है, रूपान्तरण छ। त त्यो भएको पोजिटिभ कुराहरूलाई चाहिँ जसले त्यसलाई एउटा भनौँ न प्रयास गरेर लिएर आयो त्यो कुरालाई उसले सेल गर्नै सकेन होइन। र एउटा चाहिँ समाज चाहिँ नेगेटिभ उसमा गएपछि जेलाई पनि अब सरकारभित्र बसेको छ त्यही सरकारकै मान्छेले सरकारलाई गाली गर्छ, अरूले त गाली गर्नु के कुरा ठुलो कुरा भयो भन्दाखेरि सबैका नर्म्सभित्र कोही पनि बस्दैन। त्यो भएपछिको यो अवस्था आयो। त्यो ब्युरोक्रेसीको कुरा गर्नुभयो, ब्युरोक्रेसीको कुरा गर्दाखेरि हिजो ब्युरोक्रेसी यो जुन परिवर्तनपछिका कुराहरू गर्दाखेरि चाहिँ हिजोको भन्दा अहिलेको ब्युरोक्रेसी बढी एक्सपोजर उसले पाएको छ, उसले बढी पढेको छ, उसले बढी देखेको छ, सक्षम व्यक्तिहरू छन् होइन।
तर विकृति विसङ्गति पनि त बढाएको छ नि त।
त्यो जति सक्षम व्यक्तिहरू छ हाम्रो आश चाहिँ अझ राम्रो हुन्छ होला भन्ने हाम्रो आश त परिणामले त्यो कुरा देखाइराखेको छैन होइन।
अहिले त मान्छेहरूले आरोप पनि लाउन थाले ब्युरोक्रेसीकै कारणले गर्दाखेरि यो धेरै सिस्टमहरू चाहिँ एकदम बिग्रियो भनेर।
अब त्यो ठिक छ, म त्यसैमा आउँदैछु। परिणाम देखाउन सकेन। यसका तिन चारवटा कारणहरू म आफूलाई लागिराखेको छोटको।
छोटकरीमा हाम्रो टाइम।
एउटा यो चाहिँ यो एउटा तटस्थ स्थायी सरकार हो, यसलाई दलहरूले भन्नाले अब उहाँहरूले कुन हिसाबले गर्नुभयो थाहा छैन, दलीयकरण गरिदिनु हो। दलीयकरणले गर्दाखेरि छिया छिया भयो, नम्बर वान, यसको तागत घट्यो। दोस्रो समस्या कहाँ देख्छु भनेदेखि ब्युरोक्रेसीको अहिले गार्जियन कोही पनि भएन। हिजो गार्जियन थियो, काहीँ के दुःख पऱ्यो भनेदेखि एक ठाउँमा भनेपछि मेरो कुरा सुनवाई हुन्छ भन्ने थियो, अब अहिले गार्जियनसिपको चाहिँ अभाव भयो। तेस्रो कुरा लोभी पापी सबैतिर हुन्छ, ब्युरोक्रेसीमा पनि छ, पोलिटिकल सेक्टरमा पनि छ होइन।
पोलिटिकल सिस्टममा पनि छ।
पोलिटिकल सेक्टर र ब्युरोक्रेसीको चाहिँ कतिपय अवस्थामा चाहिँ एलायन्सेस भएको देखिन्छ गलत प्रवृत्तिको लागि। जसले नियन्त्रण गर्नुपर्ने दुइटै मिलेपछि त सकिगयो हेर्नुहोस्। र चौथो कुरा जुन मैले दलीयकरणको कुराहरू गरेको थिएँ, दलीयकरणले गर्दाखेरि के हो भनेदेखि कुन पार्टीको को मान्छे, कुन कर्मचारी होइन, अनिखेर त्यो आफ्नो पार्टीको सरकार छ भने कसरी सहयोग गर्न सकिन्छ, अर्को पार्टीको सरकार छ भने त्यसलाई कसरी असहयोग गर्न सकिन्छ होइन।
कसरी असहयोग गर्न सकिन्छ।
त्यो खालको त्यो मनोवृत्तिले गर्दाखेरि स्वयं त्यो कमजोर भयो। र लास्टमा म भन्छु यो चाहिँ लोभी पापीको अहिले कुरा भनेको थिएँ होइन, मलाई अहिले आफूलाई म हिजो त्यो ब्युरोक्रेसीमा म पनि थिएँ भनेर र जसरी काम गरिन्थ्यो अहिले कुरा सुन्दाखेरि म कल्पना गर्न सक्दिनँ कि एउटा सचिवले सरुवा गर्दाखेरि पैसा खान्छ भनेर कसरी कल्पना गर्नु।
हजुरकोमा त्यस्तो अफर आउँथेन त्यतिखेर?
हामीलाई त्यो कल्पनाभन्दा बाहिरका कुराहरू थिए है। अब यस्ता खालका कुराहरू आउँछ। एउटा सचिव हुनलाई चाहिँ मन्त्री कहाँ अथवा पोलिटिकल पार्टी कहाँ अथवा एउटा प्रमुख भनौँ न एउटा संवैधानिक अङ्गमा नियुक्ति पाउनलाई चाहिँ दलहरू कहाँ गएर लाइन लाग्ने कुराहरू होइन। यस्ता कुराहरूले कसरी उसले एउटा आफ्नो क्रेडिबिलिटी एउटा साख गुमायो। यो साख गुमाएपछि अनिखेर ओह्रालो लागेपछि त सबैले खेदिहाल्छ नि। अहिले भएको कुरा त्यही नै जस्तो लाग्दछ।
गुरुङज्यू, अब यो सिस्टमको बारेमा धेरै प्रश्नहरू पनि उठिरहेको छ होइन। 7 सालदेखि यता परिवर्तनको त हामीले कुरै गर्नु परेन होइन। जे ठुला परिवर्तनहरू भए पनि हामीले त्यसलाई कति आत्मसात गरिरहेको छौँ, कति गर्न सकेनौँ, कति कमजोरीहरू भए, कति गल्तीहरू भए, ती एउटा पार्ट छँदैछ। तर जुन अहिले विभिन्न खालका डेमोक्रेसीका एकदम डेमोक्रेसीप्रति नै प्रश्न चिन्ह उठाउने जुन कुराहरू पनि आइरहेको छ, यसलाई रोक्नको लागि खास गरी जो यो सिस्टमका परिवर्तनकारी दलहरू थिए, तिनका कार्यकर्ताहरू थिए, कसको के भूमिका भयो भने यो सिस्टम प्रति प्रश्न चिन्ह उठ्न सक्दैन। जस्तो खालको विकृति विसङ्गतिहरू बढेको छ त्यसलाई रोक्न के गर्नुपर्छ छोटकरीमा?
धन्यवाद। नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। त्यो कुरा सबैले आत्मसात गर्नुपर्छ र हामीले बहुलवादलाई अगाडि बढाउनुपर्छ, बहुसाङ्ख्यिकीवादलाई होइन। मतलब मेरो बढी भोट छ अथवा मेरो बढी मत आयो, त्यो हुनाले मैले मात्रै शासन गर्न पाउँछ भन्ने होइन कि यहाँ विभिन्न किसिमका मानिसहरू बस्छन्, तिनीहरूलाई सामाजिक न्यायको आधारमा शासन चल्नुपर्छ। शासन गर्ने होइन कि शासन चलाउनुपर्छ, सेवा दिन सक्नुपर्छ। र अहिलेको परिस्थिति जस्तो यो 21औं शताब्दीमा पनि अब जातको आधारमा, जन्मको आधारमा कसैलाई छुन हुने कसैलाई छुन नहुने होइन, कोही ठुलो कोही सानो भन्ने जुन एउटा हाम्रो उच्च निचको भावना छ त्यो हट्नुपर्छ र हामीले हरेक मानिसलाई समान व्यवहार गर्न सक्नुपर्छ, न्यायपूर्ण व्यवहार गर्न सक्नुपर्छ। समानता मात्रै नभएर समतामूलक समाजको हामीले परिकल्पना गर्नुपर्छ। समतामूलक समाजमा लाई हामीले यदि लिने हो भने कहिलेकाहीँ के गर्नुपर्छ भने अब एउटै मान्छेलाई पनि कसैलाई अलिक विशेष सेवा सुविधा दिएर अगाडि ल्याउनु पर्ने हुन्छ होइन। समानताले चाहिँ त्यसो भन्दैन, तर समताले त्यसो भन्छ। त्यसैले हामीले मेरो बढी भोट छ, त्यो दलहरू हुन् अथवा जे हुन् होइन, अब नेताहरू हुन्, नेताको गुट होस्, नेताहरूमा पनि राजनीतिक दलको नेताहरूमा पनि मेरो चाहिँ गुटको चाहिँ बढी सङ्ख्या छ अथवा बढी सांसदहरू छन्, मैले भने हुनुपर्छ भन्ने त्यस्तो हुनु भएन होइन। त्यस्तो नगरिकन न्यायपूर्ण व्यवहार गर्नु पर्यो, सबैलाई बराबर तर समतामूलक हिसाबले बहुलवादमा विश्वास गरेर हामीले अगाडि बढ्न सक्नुपर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद। अब हाम्रो कार्यक्रमको समय सिद्धिनै सकेको छ। अन्तिममा छोटकरीमा वीर्यज्यूलाई यो सिस्टमप्रतिको जुन वितृष्णा छ नि यसलाई रोक्नको लागि कसको भूमिका के हुनुपर्छ भनेर म फेरि तपाईँकै गएँ होइन। छोटकरीमा भन्नुपर्दाखेरि यदि यो सिस्टम बारेमा जुन प्रश्न चिन्ह उठिरहेको छ नि यो उठिरह्यो भने चाहिँ यसको डेन्जर पार्ट के हुन्छ छोटकरीमा
म मूलत तपाईँको एउटा कुरासँग अलिकति असहमति जनाउँछु कि यो व्यवस्थाप्रति वितृष्णा उत्पन्न भयो भन्ने कुरासँग म सहमत छैन।
जनाउनुहोस्। होइन, मैले भनेको होइन, यो मैले भनेको होइन, यो त मान्छेले भन्दा अघि नै पनि त तपाईँले भन्नुभयो नि त।
ए त्यसो ठिक छ, र जसले भनेको होस्, तर जोसुकैले भनेको होस्, व्यवस्थाप्रति नै वितृष्णा उत्पन्न भयो भन्ने मलाई लाग्दैन। व्यवस्थालाई ठिकसँग काम गरिएन, यसको प्रयोग राम्रोसँग भएन, संविधानको कार्यान्वयन राम्रोसँग भएन भन्ने गुनासो छ।
हो, व्यवस्था अघि नै पनि भन्नुभयो तपाईँले, तर उनीहरूले त्यसलाई चाहिँ जोडेर व्यवस्थामा ल्याइदियो नि त।
र यसको लागि धेरै काम पनि गर्नु पर्दैन। नेता र राजनीतिक दलहरू इमान्दार भइदिए भने मात्रै पनि यी गुनासोहरू अथवा यी असफलताहरू अथवा यी देखिएका तपाईँले भने जस्ता वितृष्णाहरू स्वतः हटेर जान्छन्। नेताहरू नै संविधान बनाएको छैन, संविधानलाई परिवर्तन गर्नु पर्यो भन्ने कुरा गर्न थाल्छन्। आफै सत्तामा बसेका छन्, आफैले संविधान बनाएको छ, त्यसप्रति आफ्नै निष्ठा छैन र आफ्नै पार्टीबाट त्यसलाई आफ्ना कार्यकर्ताहरूलाई नै संविधानको महत्त्व, संविधानको लक्ष्य, संविधानका विशेषताहरू बताउन अहिलेसम्म पनि सकिरहेका छैन र त्यसलाई प्राथमिकतामा राखेका छैनन्। त्यो नेपाली काङ्ग्रेस भन्नु, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, उनीहरूले पनि अरूले देखाएको असन्तोषमा झन् आगो थप्ने काम, अरूले उठाएको विवादलाई झन् चर्काउने काम, यी संविधान बनाउन मुख्य भूमिका निभाउने दलहरूबाटै भइरहेको छ, उनीहरूको नेताहरूबाटै भइरहेको छ। त्यसैले संविधानप्रति निष्ठा सबैभन्दा पहिले त संविधान बनाउनेहरूको हुनुपर्ने हो, त्यो नै देखिएको छैन। त्यसप्रति नेताहरू इमान्दार हुन् र आफ्ना क्रियाकलाप, शासन प्रणाली र आफ्ना गतिविधिहरू पारदर्शी ढङ्गले जनता समक्ष राखुन्। शासन सत्ता पारदर्शी भएन भने, जनउत्तरदायी भएन भने त्यो पद्धति लोकतान्त्रिक पद्धति हुन सक्दैन।
त्यो तपाईँले भने जस्तै परिवर्तनकारीहरू जुन छन् नि, ती परिवर्तनकारीहरूले यो तपाईँले भने जस्तै परिवर्तनलाई आत्मसात गरेनन् भन्ने खतराको घन्टी के हुनसक्छ?
होइन, त्यो भयो भने त अराजकता हुन सक्दछ, जे पनि हुन सक्दछ। अगाडि जो अगुवा हुन्छ त्यो नै गलत बाटोमा दिशा हिँड्यो भनेदेखि परिणाम के हुन्छ? नपुग्ने ठाउँमा पुगिन्छ, हामी गलत ठाउँमा पुगिन्छ। त्यसैले आफूलाई अहिले पनि मलाई लाग्छ जसले संविधान बनाएको हो यो संविधानको विकल्पमा अर्को संविधान बनाउने कसैले पनि सोच्दैन। केही भएका व्यवहारमा देखिएका कमी कमजोरीहरू हटाउने कुराहरू जो सतहमा पनि आएका छन् केही कुराहरू, त्यसमा लाई परिमार्जित गर्न सकिन्छ। तर मूल रूपमा नेपालको लागि, नेपाली जनताको लागि आधारभूत रूपमा भन्ने हो भनेदेखि यो संविधानको विकल्प छैन। यसलाई अगाडि बढाउँदै अझ परिणामदायी बनाउनुपर्छ। नागरिकहरूले खोजेको सुशासनलाई उच्च प्राथमिकतामा राख्नुपर्दछ। जनताप्रति उत्तरदायित्वको बोध हुनुपर्दछ, पारदर्शी बनाउनु पर्दछ र आफ्नो आचरण र व्यवहारमा लोकतान्त्रिक मूल्य मान्यता झल्किने किसिमको आचरण र व्यवहार अगुवाहरूले, राजनीतिक दलहरूले बनाउनु पर्दछ। राजनीतिक दलहरूलाई उपेक्षा गरेर, राजनीतिक दलहरूलाई परिवर्तनकारी राजनीतिक दलहरूलाई विदा गरेर उनीहरूलाई असफल पारेर चाहिँ फेरि देश अगाडि बढ्न सक्दैन।
हस् हस्, तपाईँहरू तिनैजनालाई यो डेमोक्रेसी डेको डेमा नेपाल टेलिभिजनले यहाँहरूको धारणा पनि सुन्ने मौका पायो। यहाँहरू तिनैजनालाई धन्यवाद छ।
हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद सर तपाईँलाई, तपाईँका आदरणीय श्रोता।
हस् दर्शकवृन्द, प्रजातन्त्र दिवसको विशेष परिसम्वाद कार्यक्रमको समय सिद्धिसकेको छ। हाम्रो अतिथिहरू हुनुहुन्थ्यो भोजराज पोखरेल, पूर्व प्रमुख निर्वाचन आयुक्त, त्यसै गरी डाक्टर सावित्री गुरुङ, पूर्व अख्तियार दुरुपयोग अनुसन्धान आयोगकी आयुक्त, त्यसै गरी वरिष्ठ पत्रकार हरिहर विरही। लामो अवधिपछि प्राप्त भएको प्रजातन्त्र, खास गरी 2007 सालदेखिका अहिलेसम्म आइपुग्दाखेरि यसको परिवर्तन र यसका केही मूल्य र मान्यताप्रति दलहरू कतिको चनाखो छन् अथवा दलहरूको गल्ती कमजोरीहरू के के रह्यो लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै यो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।